हिजो मात्रै गायिका समीक्षा अधिकारीले एक स्ट्याटस लेख्दै आफूलाई आउने नकारात्मक कमेन्टले कुनै असर नपार्ने बताएकी थिइन्। आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले नकारात्मक कमेन्ट गर्नेहरूको लागि साइबर ब्युरो रहेको भन्दै त्यसतर्फ उजुरी गर्न सक्ने सङ्केत देखाएकी थिइन्। तर आज फेरि अर्को स्ट्याटस लेख्दै उनले यस्तो भनेकी छिन्। एउटा ठुलो विद्वानले भनेका रहेछन्, मान्छे तीन किसिमका हुन्छन्। उच्च स्तरको त्यो हो जसले विचार र सिद्धान्तका कुरा गर्छ, व्यक्तिको होइन व्यक्तित्वको कुरा गर्छ। मध्यम स्तरका ती हुन् जसले घटनाको कुरा गर्छन्, जस्तै गाडी लड्यो, अन्डा फुट्यो, अनि जो व्यक्तिको बारेमा कुरा गर्छ, अरूको कुरा काट्छ, त्यो तल्लो स्तरको अर्थात् घटिया हुन्छ। यी रुख होइनन्, फल र फुल पनि होइनन्, पात हुन्, खसेर घसौटा बन्ने र जता हावा लाग्छ उतै उड्ने। यहाँ अरूको कुरा काट्ने यस्ता घस्यौटा धेरै छन्। सानो उमेरमा छोरी मान्छे बहकिन्छन्, राम्रो नराम्रो छुट्याउन जान्दैनन्, मान्छेका जालझेल बुझ्दैनन्, भविष्यको बारेमा निर्णय गर्न जान्दैनन्, देश कस्ता कानुनमा जेलिएको छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सपनाको दुनियाँमा अगाडि बढ्दा गलत बाटोमा पनि पर्न सक्छन्। समाजले, अभिभावकले यो कुरा बुझ्नुपर्छ। म गायिका हुन जन्मेकी हुँ, स्वरले साथ दिएसम्म गाउँछु, कसैले मेरो गीत नसुनोस्, कसैले मलाई अवसर नदियोस्, म एक्लै कोठामा गाउँछु, एकान्तमा गाउँछु, आफ्नै युट्युब च्यानलमा गाउँछु, मलाई माया गर्ने पनि हुनुहुन्छ। कसैलाई मेरो गीत सुन्नु छैन भने नसुनुन् र मलाई पनि तिम्रो अपशब्द सुन्नु छैन। तिम्रो के खाएको छु मैले, तिमीले मलाई अपशब्द भन्ने के हक र साइनो छ? हुन त हिउँदका कठ्याङ्ग्रिँदा दिनमा घस्यौटा बटुलेर आगो ताप्नु पर्दो रहेछ। एउटा दिदीले भन्नुहुन्थ्यो, जाँड खाएर कुट्ने लोग्नेसँग जाँडै खाएर लड्नुपर्छ। यो कुरा मलाई पनि ठिकै लाग्यो। नबोले त यहाँ हेप्छन्, घस्यौटाहरू मन लागि उठ्छन्।